गत साउन 10 गते हराएर 11 गते फेला परेकी निर्मला पन्तको अनुसन्धानबाट बलात्कारपछि हत्या भएको पुष्टि भएको थियो। 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरिएकी पन्त हत्याका दोषीलाई सरकारले 4 महिनासम्म पनि समाउन नसकेको भन्दै चौतर्फी विरोध भइरहेको छ। निर्मला पन्तलाई न्याय देऊ भन्दै पीडित परिवारले आन्दोलन जारी राखेका छन्। त्यसैगरी निर्मला पन्तलाई न्याय देऊ भन्दै विप्लव नेतृत्वको नेकपा माओवादीले पनि राजधानी सहित विभिन्न जिल्लामा विरोध र्याली आयोजना गर्यो। यसैगरी चौतर्फी विरोध भइरहँदा बुधबार ललितपुरको पुलचोक क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले पनि निर्मलाका न्यायका लागि प्रदर्शन गरे। पोलपोलमा सरकार, टोलटोलमा बलात्कार, सरकार भेटियो न्याय भेटिएन, निर्मलालाई न्याय दे, हामी नाङ्गिएको टुलु टुलु हेर्छ सरकार लेखिएका प्लेकार्ड बोकेर यतिबेला विद्यार्थीहरू निर्मलाको न्याय खोजिरहेका छन्।
निर्मला जस्ता हामी कलिला नेपालकी नारीहरू यहाँ सडकमा आएर गुन्जिनु पर्ने भएको छ। न्यायको आवाज, न्यायको भिख माग्नु परेको छ। कस्तो देशमा छौँ हामीहरू, कस्तो देशमा छौँ हामीहरू? किनकि निर्मला कञ्चनपुरको निर्मला मात्र होइन, म पनि हो निर्मला, हजुरहरू पनि हो, हजुरहरूको बहिनी हो, हजुरहरूको दिदी हो। हामी पनि एक दिन निर्मला हुन सक्छौँ। हामी निर्मला होइन भन्ने कुनै पनि ग्यारेन्टी छैन हाम्रो यो नेपालमा।
जब कसैले सुन्दैन, जब कुनै सरकार माथि बसेका नसुन्ने अवस्थामा पुग्छन् तब झकझगाउनु पर्छ। सुन्दैन उसको गल्ती हो, सुनाउने काम हाम्रो हो। जबसम्म सुन्दैन निर्मला, जब हामी जस्ता निर्मला चुपचाप बसेका हुन्छन् तबसम्म हामी बोली नै रहन्छौँ, हामी झकझकाइ नै रहन्छौँ। हाम्रो कर्तव्य त्यही नै हो।
निर्मलाको बलात्कारपछि हत्या भएको 4 महिना बितिसक्यो। यस अवधिमा निर्मला हत्या प्रकरण अन्तर्राष्ट्रिय मुद्दा समेत बनिसकेको छ। तर सरकारको गाम्भीर्यता घटना अनुसन्धान पटक्कै देखिएको छैन। त्यसैले जताततै यस घटनामा सरकारको निष्क्रियताप्रति आक्रोश बढेको छ। यस घटनालाई लिएर सर्वसाधारण कति आक्रोशित छन् भन्ने प्रतिक्रिया केही दिन अघि प्रधानमन्त्री ओलीको तस्बिर पोलहरूमा टाङ्दा नै देखिएको छ। तर सरकारमा रहेका व्यक्तिहरूको ध्यान यतातिर पटक्कै केन्द्रित भएको छैन।
सरकार नै दोषी छ होइन। अब दिनदिनै बलात्कारको केसहरू आइरहेको छ, सरकार नै अन्धो भएर हो। त्यही भएर हामी चाहिँ पुलचोक इन्जिनियरिङको स्टुडेन्टहरूले चाहिँ दबाब दिने कार्यक्रम आज र्याली गरेको छौँ। यो चाहिँ सरकारको नै छ। अब पोल पोलमा हामी सरकार देख्छौँ, टोल टोलमा बलात्कार भइरहेको छ, यो चाहिँ सरकारकै गल्ती छ, सरकार नै दोषी देख्छु म। त्यो चाहिँ अब हामीले त सकेसम्म सरकारलाई नै दबाब दिने हो। हामी अब सिधै गएर सरकारसँग त्यो पनि भएन, जसरी हुन्छ सरकारले चाहिँ बुझ्नु पर्यो। अब दिनदिनै एउटा घटनाले गर्दा चेलीहरूलाई दिनदिनै त्रास छ, हामीलाई घरबाट निस्किन त्रास हुन्छ। त्यही भएर जसरी हुन्छ एकजना दोषी पक्रिएर उसलाई सकेसम्म सजाय दिए अरूहरूलाई त्यही घटना दोहोरिँदैन होला।
हामी सरकार सबभन्दा प्रमुख दोषी सरकार हो। अनि जनताको न्यायको सुरक्षाको जिम्मेवारी त हाम्रो गृह मन्त्रालय तथा मन्त्री परिषद मन्त्रालयलाई हुने, प्रहरी प्रशासनलाई हुनुपर्ने। तर हाम्रो देशमा के भइरहेको छ भन्दा दण्डहीनताको अभ्यास बढिरहेका छन्। जस्तै हाम्रो युद्धकालीन न्यायका कुराहरू पनि अझै पनि रोकिरहेको छ, त्यसमा पनि हामी केही गर्न सकिरहेका छैनौँ। सरकारले के अरे जघन्य अपराधहरू, मानव अधिकार उल्लङ्घनका जघन्य अपराधहरूमा पनि के मिलाएर जाने भनेर अगाडि नीति लिइरहेको छ।
सरकारले यस घटनाको अनुसन्धान भइरहेको र दोषीलाई कानूनी कटघरामा ल्याउने कुरा बारम्बार दोहोऱ्याइरहन्छ। गृहमन्त्री रामबहादुर थापाले पटक पटक दोषी हो भन्दै सर्वसांसदलाई जानकारी गराएका व्यक्ति निर्दोष भएका छन्। त्यसैले अहिले निर्मलाको न्यायका लागि कञ्चनपुर सहित देशभर विरोध प्रदर्शन भइरहेको छ। यदि पहुँच र शक्तिको आडमा अपराधीलाई जोगाइएको हो भने त्यो हिंसाको ढाकछोप र हिंसालाई प्रोत्साहन पनि गरिएको हो। आरोप झैं यही बाटोमा सरकार लागेको भए त्यसले अर्को दुर्घटना निम्त्याउँछ, साथै हिंसालाई संस्थागत गर्न सक्छ। सरकार समयमै सचेत बनोस्। क्यामेरामा विपिन अर्यालका साथमा अप्सरा गौतम, काठमाडौँ।